हामीले आजको यो सेसनमा BAFIA bank and financial institution एक्टको section 3, section 4, section 5, section 6 र सेक्सन 7 हामीले कभर गरौँ है त। सुरुमा यो 3 देखि 7 सम्मको सेक्सन हाम्रो केमा छ भन्दाखेरि च्याप्टर 2 मा छ। यो केमा आधारित छ त भन्दाखेरि incorporation of bank and financial इन्स्टिट्युसनको बारेमा छ। भनेको अब कुनै पनि ब्याङ्क खोल्नु पऱ्यो भने चाहिँ, इन्कर्पोरेट गर्नु पऱ्यो भने चाहिँ हामीलाई कसको एप्रुभल चाहिन्छ, हामीले कसरी खोल्न सक्छौँ, के कारणले हामीले खोल्न सकिन्न, फरेन इन्भेस्टमेन्ट अथवा फरेन ब्रान्च हामीले खोल्न सकिन्छ कि सकिन्न, यदि फरेनबाट कुनै ब्याङ्कले हाम्रो यहाँ नेपालमा आएर ब्रान्च खोल्न सक्छ कि सक्दैन, हैन, अनि राष्ट्र ब्याङ्कको प्रायर एप्रुभलमा के के डकुमेन्टहरू दिनु पर्यो इन्कर्पोरेट गर्नको लागि भन्ने कुराहरू विस्तृत रूपमा हामीले चर्चा गर्नुपर्छ। सुरुमा हामी जाउँ सेक्सन 3 ले के भन्छ भन्दाखेरि, सेक्सन 3 मा के छ भन्दाखेरि incorporation of the bank and financial इन्स्टिट्युसनको कुरा गर्छ। Incorporation of bank and financial इन्स्टिट्युसनको कुरा गर्छ। यसमा के भन्छ भन्दाखेरि any person who are desirous of incorporating any bank and financial institutions to carry on financial transaction can incorporate, हैन, such bank and financial institutions by getting a registered as public company। भनेको पहिला सुरु त मेन के थाहा हुनु पर्यो, रजिस्टर हुनु पर्यो, रजिस्टर्ड एज पब्लिक कम्पनी भएर चाहिँ हाम्रो रजिस्टर हुनु पर्यो in accordance with the prevailing laws। भनेको अब यो पब्लिक कम्पनी गराउने कसले भन्दाखेरि कम्पनी एक्टमा हामीले पढेर आइसकेका छौँ हो, सेक्सन 12 मा, हैन। ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरू के हुन्छ भन्दाखेरि पब्लिक कम्पनी हुन्छ भनेर हामीले पढेर आइसकेका छौँ, कहाँ भन्दाखेरि कम्पनी एक्ट 163 मा। त्यसपछि के भन्छ भन्दाखेरि bank and financial institution that are incorporation before commencement of this act shall not be required to register as per the above section भन्छ। अब यो एक्ट आउनुभन्दा अगाडि नै इन्कर्पोरेट भएको छ र रजिस्टर पनि भएको छ भने पुनः रजिस्टर हुनु पर्दैन भनेर चाहिँ भन्छ। त्यसपछि अब रजिस्टर कसले गर्ने हो भन्ने कुरा त हामीले थाहा पाइसक्यो। रजिस्टर गर्ने भनेको सिआरओ, अफिस अफ कम्पनी रजिस्ट्रारले गर्ने हो कम्पनी एक्ट अनुसार। यो भनेको अब सेक्सन 3 मा हामीले मेन लेख्नुपर्ने भनेको अब bank and financial to be incorporated as a public company, हैन, पब्लिक लिमिटेड कम्पनी। अनि before commencement of this act if any bank and financial institutions has already been registered, हैन, then as per the subsection 1 they shall not be again register, हैन। अनि registration of bank and financial institution कसले गर्छ त भन्दाखेरि CRO, office of company registrar. यो मोटामोटी कुरा हामीले सेक्सन 3 मा लेख्नुपर्छ। अब मेन भनेको सेक्सन 4। सेक्सन 4 मा के छ भन्दाखेरि सेक्सन 4 मा हाम्रो आउँछ एप्रुभलको कुरा आउँछ। कसको एप्रुभल चाहियो त भन्दाखेरि हाम्रो राष्ट्र ब्याङ्कको, prior approval of the Nepal Rastra Bank to incorporate bank and financial institutions हो। लेखौँ त, prior approval of NRB to incorporate bank and financial institutions हो। पहिला सुरु हामीले के हो त भन्दाखेरि रजिस्ट्रेसन गर्नको लागि एप्लिकेसन दिनुभन्दा अगाडि before making an application for registration of bank and financial institution, हैन, pursuant to law in force भनेको कम्पनी रजिस्ट्रार अफिसमा हामीले रजिस्ट्रेसन गर्नको लागि एप्लिकेसन पठाउनुभन्दा पनि अगाडि हामीले कसलाई एप्लिकेसन गर्न पठाउनुपर्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कले पठाउनुपर्छ for the purpose of prior approval, है त। भनेको application to be submitted to NRB for prior approval along with documents अथवा इन्फर्मेसन विथ प्रिस्क्राइब्ड फी, हैन। भनेपछि before making application to अथवा before making application for registration of the bank and financial institution, before making application for the registration of bank and financial institution, before making application for the registration of the bank and financial institutions, make an application for the prior approval to the Nepal Rastra Bank. अब के के हामीले डकुमेन्टहरू पठाउनुपर्छ, डिटेलहरू पठाउनुपर्छ, डिस्क्रिप्सनहरू पठाउनुपर्छ भन्ने कुरा हामीले चर्चा गर्नुपर्छ। यहाँ हामीले 13वटा पोइन्ट सम्झिनुपर्छ। अब 13वटा पोइन्टमा, हैन, 1 नम्बरदेखि 4 नम्बरसम्म हामीले डकुमेन्टको कुराहरू छ। 5 देखि 11 नम्बरमा हाम्रो एप्लिकेन्ट्स, जसले इन्कर्पोरेट गर्नको लागि जो एप्लिकेन्ट हुन्छ नि, त्यसको कुरा छ। र 12 देखि 13 भनेको हाम्रो नर्मल अदर पोइन्ट्सहरू छ। यसरी हामीले तिनवटा कुरामा डिभाइड गरेर हामीले यो 13वटा पोइन्ट कभर गर्छौँ। भनेको पहिला सुरु 1 देखि 4मा डकुमेन्ट के के हुनु पऱ्यो, अनि 5 देखि 11मा एप्लिकेन्ट कस्तो हुनु पऱ्यो होइन, र 12 देखि 13मा हामीले नर्मल अदर प्रोभिजन्सहरू हामीले डकुमेन्टहरू हेर्छौँ। भनेको अब पहिला सुरु 1 देखि 4सम्मको कुराहरू हेरौँ। पहिला त अब एमओए होइन, मेमोरेन्डम अफ एसोसिएसनको कुरा गर्यो। 2 नम्बरमा आर्टिकल अफ एसोसिएसनको कुरा गर्यो। 3 नम्बरमा होइन feasibility study report of proposed bank and financial institution भनेर हो, फिजिबिलिटी स्टडी रिपोर्ट, यो भनेको अध्ययन पत्र भन्छ। त्यसपछि चौथो नम्बरमा के हो त भन्दाखेरि पर्सनल डिटेल अफ प्रमोटर्स हो। प्रमोटर्सको के हो त भन्दाखेरि पर्सनल डिटेल पनि हामीले हेर्नु पऱ्यो। भनेपछि चारवटा कुरा 1 देखि 4मा MOA, AOA, feasibility study report र पर्सनल डिटेल अफ प्रमोटर्स, यो भयो। त्यसपछि 5 नम्बरदेखि जाउँ अब हामी। 5 नम्बरमा के भन्छ त भन्दाखेरि अब कुनै पनि सर्टिफाइड एग्रिमेन्ट गरेको छ भने होइन, enter in between the applicants for incorporation of bank and financial institution भनेपछि अनि एप्लिकेन्टको कुरा आउँछ है। अब certified copy of agreement in between applicants for के हो, incorporation of the bank and financial institution, यो पहिलो एप्लिकेन्टको कुरा आयो। दोस्रोमा छैटौँ नम्बरमा के हुन्छ भन्दाखेरि एप्लिकेन्टको सोर्स अफ इन्भेस्टमेन्ट, एप्लिकेन्टको के हो भन्दाखेरि सोर्स अफ इन्भेस्टमेन्ट र के हो भन्दाखेरि tax clearance certificate, tax clearance certificate यो पनि हेर्नु पर्यो। त्यसपछि 7 नम्बरमा के हुन्छ भन्दाखेरि हाम्रो यदि एप्लिकेन्ट नेपालमा अथवा फरेनमा इन्सल्भेन्ट भएको छ कि छैन होइन, whether or not the applicant is insolvent in Nepal or in foreign country, whether होइन अर not loan लिएको छ कि छैन कुनै पनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनबाट, loan taken or not from any bank and financial institutions, यदि वेदर ब्ल्याक लिस्टेड भएको छ कि छैन, ब्ल्याक लिस्टेड भएको छ कि छैन भन्ने कुरा होइन, black listed foreign transactions with bank and financial institutions, र यदि ब्ल्याक लिस्टेड भएको रहेछ भने 3 इयर्स चाहिँ इल्याप्स्ड भएको छ कि छैन भन्ने कुरा पनि हेर्नुपर्छ सातौँ नम्बरमा। 8 नम्बरमा के भयो भन्दाखेरि सेल्फ डिक्लेयर गर्नु पऱ्यो, कसले, एप्लिकेन्टले, self declaration by the applicant होइन, that there is no action or punishment हो has been taken for कुनै पनि फ्रड गरेर, फर्जरी गरेर होइन, कुनै पनि अफेन्स गरेर चाहिँ उसले सेल्फ डिक्लेयर गर्नु पऱ्यो कि मलाई चाहिँ केही पनि पनिसमेन्ट भएको छैन, कुनै एक्सन लिएको छैन भनेर एप्लिकेन्टले। 9 नम्बरमा फेरि एप्लिकेन्टकै कुरा आउँछ, के हो त भन्दाखेरि एप्लिकेन्टलाई के हो त भन्दाखेरि कुनै पनि सुपरभाइजरी बडी अथवा रेगुलरिटी बडीले कुनै एक्सन लिएको छ कि छैन इन नेपालमा अथवा फरेन कन्ट्रीमा। त्यसपछि ऊ चाहिँ एप्लिकेन्ट चाहिँ कुनै कम्पनी अथवा इन्स्टिट्युसनमा एसोसिएट भएको छ होइन, यदि छ भने त्यो कम्पनी सस्पेन्ड भएको छ कि छैन अथवा त्यो कम्पनीको लाइसेन्स क्यान्सल भएको छ कि छैन भन्ने कुरा हेर्नु पऱ्यो। अथवा त्यो कम्पनी के हो त भन्दाखेरि लिक्विडेसन हुने स्थितिमा छ कि लिक्विडेट भइसक्यो भन्ने कुरा पनि हेर्नुपर्छ। त्यो के हो, त्यसको सबै डिटेल डिस्क्रिप्सन हामीले एनआरबीलाई बुझाउनुपर्छ। 10 नम्बरमा के आउँछ भन्दाखेरि एप्लिकेन्टको फ्यामिली मेम्बर को को छ, नाम चाहियो, थर चाहियो, सरनेम चाहियो र रिलेसन के हो भन्ने पनि चाहियो। त्यसपछि कुनै पनि इन्स्टिट्युसनमा होइन फ्यामिली मेम्बरहरूको चाहिँ सिग्निफिकेन्ट ओनरसिप छ कि छैन होइन, सिग्निफिकेन्ट ओनरसिप छ कि छैन, सिग्निफिकेन्ट स्ट्याटस के हो, त्यहाँको इम्प्लोइ हो कि होइन, होइन त्यहाँको अफिसर लेभलमा काम गर्छ कि छैन हो, त्यहाँको त्यसको डिजाइनेसन के हो भन्ने कुरा हामीले दिनु पर्यो। भनेपछि एप्लिकेन्टको फ्यामिली मेम्बरको सरनेम, रिलेसन के हो, एज वेल एज के हो त भन्दाखेरि significant ownership or significant status shall be provided and a description about whether they are director in any institutions, working as officer or working as employee होइन, along with their designation, दर्जा के छ त भन्ने कुरा। यदि चाहिँ एप्लिकेन्ट चाहिँ कर्पोरेट बडी हो भने चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि डिस्क्रिप्सन एबाउट the person होइन, having the significant ownership or status in such institutions. त्यसपछि यदि कर्पोरेट बडी हो भने 3 वर्षको अडिटेड फाइनेन्सियल स्टेटमेन्ट दिनु पऱ्यो र ट्याक्स क्लियरेन्स सर्टिफिकेट प्रोभाइड गर्नु पऱ्यो यदि कर्पोरेट बडी एप्लिकेन्ट हो भने। 11 नम्बरमा के हुन्छ भन्दाखेरि हाम्रो अब एप्लिकेन्टको फाइनेन्सियल र प्रोफेसनल ब्याकग्राउन्ड के कस्तो छ भनेर चाहिँ रिटर्न अथोरिटी दिनु पऱ्यो एनआरबीलाई। भनेको written authority provided to NRB होइन, to inquiry or cause to inquiry about applicant's financial and professional background, यसरी दिनु पर्यो। 12 नम्बरमा के हुन्छ भन्दाखेरि डिपोजिटको ग्यारेन्टीमा कमिटमेन्ट गर्नु पर्यो हैन। Deposit commitment on deposit guarantee as limit prescribed by Rashtra Bank. अब उसको गाइडलाइनमा के के छ भन्ने कुरा फलो गर्नु पर्यो डिपोजिटको। त्यसपछि लास्टमा 13मा के आयो भन्दाखेरि other details description and document to be provided okay to Rashtra Bank from time to time, यसरी हामीले दिनु पर्यो। 13वटा कुरा हामीले यसरी जान्नु पर्यो। त्यसपछि if an application is made for prior approval, application prior एप्रुभलको लागि मेड गर्यो भने एनआरबीले यदि एप्रोप्रिएट ठान्छ भने के गर्छ भन्दाखेरि एप्रुभल दिन्छ for the purpose of incorporation of such bank and financial institutions within कति दिनभित्र भन्दाखेरि 120 दिनभित्र चाहिँ उसले के गर्छ भन्दाखेरि एप्रुभल दिन्छ हैन, आफ्टर मेकिङ सच एप्लिकेसन। हामी सेक्सन 4 मै छौँ। अब prior approval shall not be given to incorporate the bank and financial institutions to the person or firm or company having substantial ownership of such person and the member of their family member if they had been। भनेको के हो त भन्दाखेरि यदि कुनै पनि फर्म अथवा कम्पनीजमा सिग्निफिकेन्ट सब्सटेन्सियल ओनरसिप होल्ड गरेको छ कुनै पनि पर्सनले, मेम्बर अफ their फ्यामिलीले, र तिनीहरू के हो त भन्दाखेरि तिनीहरू चाहिँ पनिस्ड भएका छन्। केबाट भन्दाखेरि कुनै पनि ब्याङ्किङ अफेन्सबाट, they are punished for cheating, forgery, fraud, they are punished for money laundering, terrorist financing activities, punished for corruption, punished for offence like human trafficking, kidnapping जस्तो, र investigated in regularity action by Rashtra Bank. राष्ट्र ब्याङ्कले चाहिँ कारबाही गरेको छ भने, नियमकारी कारबाही गरेको छ भने चाहिँ त्यस्तो व्यक्तिलाई पनि के हो त भन्दाखेरि एप्रुभल दिने भएन, प्रायर एप्रुभल डिनाइ गर्ने भयो यदि त्यो एप्लिकेन्टहरू यस्ता यस्ता पनिसमेन्टहरू खाएर आएका छन् भने है त। यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। यसरी हाम्रो सेक्सन 3 र 4 टुङ्गिन्छ। तपाईँहरूलाई कम्बाइनमा पनि आउन सक्छ। इन्कर्पोरेसन गर्नको लागि के के गर्नुपर्छ, डकुमेन्टहरू के के बुझाउनुपर्छ प्रायर एप्रुभलको लागि हैन, र कस्तो कस्तो केसमा चाहिँ प्रायर एप्रुभल डिनाइ हुनसक्छ भन्ने कुरा हामीले सेक्सन 3 र 4 मा हेऱ्यौँ। अब सेक्सन 5 मा के भन्छ भन्दाखेरि अब यो पनि के हो त भन्दाखेरि फरेन इन्भेस्टमेन्टको कुरा आउँछ। भनेको यहाँ पनि approval for prior approval for the incorporation of bank and financial institution in foreign investment. Foreign इन्भेस्टमेन्टमा चाहिँ इन्कर्पोरेट गर्छ भने चाहिँ हामीले प्रायर एप्रुभल लिनु पऱ्यो। भनेको कुनै पनि if any foreign bank and financial institution makes an application for incorporation हैन of bank and financial institution, कुनै पनि फरेन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले एप्लिकेसन दिन्छ फर इन्कर्पोरेसन हैन of bank and financial institution, तर केमा भन्दाखेरि यहाँ आएर सिधै उसले ठडा त गराउनु पाएन, तर केमा भन्दाखेरि in joint investment with कुनै पनि कर्पोरेट बडीसित हैन, joint investment with corporate body that is incorporated in कहाँको हुनु पऱ्यो त नेपालको हुनु पऱ्यो हो। Joint investment with a corporate body incorporated in the Nepal अथवा कुनै पनि citizen or with a citizen in Nepal अथवा सिटिजन इन नेपाल कुनै पनि व्यक्तिसित उसले के हो त भन्दाखेरि जोइन्ट इन्भेस्टमेन्ट गर्न सक्छ अथवा कुनै पनि सब्सिडारी कम्पनी भनेपछि तिनवटा कुरा हामीले यहाँ ख्याल गर्नु पऱ्यो। भनेको जोइन्ट इन्भेस्टमेन्ट हुनु पऱ्यो विथ कर्पोरेट बडीसित अथवा सिटिजन अफ नेपालसित अथवा सब्सिडारी कम्पनीसित भने एप्रुभलको लागि के हो भन्दाखेरि फलोइङ एडिसनल डकुमेन्ट्स हो shall be submitted to NRB for prior approval. भनेपछि हामीले अघि नै सेक्सन 4 मा जे 13वटा हामीले डकुमेन्टहरू पढ्यौँ नि, थप त्यो 13वटा त चाहियो र एडिसनल त्यो पनि चाहियो र थप अझै 6वटा हामीले डिटेलहरू पठाउनुपर्छ भन्न खोजेको यो सेक्सनमा। अगाडिको 13वटा त चाहियो चाहियो र थप कति एडिसनल यहाँ हामीले 6वटा पोइन्ट्सहरू पढ्छौँ, एडिसनल 6वटा पोइन्ट पनि हामीले एनआरबीलाई दिनुपर्छ। भनेको के के हो त त्यो छवटा पोइन्ट? यदि कुनै पनि फरेन इन्भेस्टमेन्टले नेपालमा आएर इन्कर्पोरेट गर्न खोजिरहेको छ भने एडिसनल छवटा पोइन्ट हामीले सम्झिनुपर्छ। भनेको फर्स्टमा के छ भन्दाखेरि कपी अफ एमओए, एओए हैन, अनि आरसी भनेको certificate of registration. Certificate of registration कसको त भन्दाखेरि अब फरेन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको हैन, इन रेस्पेक्टिभ नेसनमा। अब उहाँको अब उसको पनि त कुनै पनि एमओए एओए होला, अनि रजिस्ट्रेसन गरेको सर्टिफिकेट होला आफ्नै देशमा, र उसको के हो क्यापिटल स्ट्रक्चरहरू, क्यापिटल स्ट्रक्चरको डिटेल पनि पठा भन्छौँ। दोस्रो नम्बरमा के भन्छौँ भन्दाखेरि कपी अफ लाइसेन्स हैन, license obtained by bank and financial institutions in respective nation. अब इन्डियाको हो भने चाहिँ भारत सरकार अथवा उसले आरबिबीले हैन लाइसेन्स दियो होला, त्यसको कपी पनि पठा भन्छ हैन। 3 नम्बरमा के हो त भन्दाखेरि प्रिन्सिपल प्लेस अफ बिजनेस। अब तेरो प्रिन्सिपल प्लेस कहाँ हो त? अब इन्डियामा गरेको भने कहाँ हो त? महाराष्ट्र, बिहार, कता हो त प्रिन्सिपल प्लेस भन्ने कुरा हेर्नु पर्यो। Detail is the principal place of business, यो त्यो पनि हेर्नु पर्यो। र के हो त भन्दाखेरि अब यहाँ नेपालमा आएर कहाँ हो त तिमीले बिजनेस गर्ने हैन, बुटोलमा, पाल्पामा, काठमाडौँमा, हेटौँडामा, वीरगन्जमा कहाँ हो, त्यो कुरा पनि हामीले दिनु पर्यो। चौथो नम्बरमा के हो त भन्दाखेरि copy of last 3 year audited balance sheet दिनु पर्यो, प्रफिट एन्ड लस एकाउन्ट दिनु पर्यो हैन। लास्ट 3 इयरको balance sheet, audited balance sheet, profit and loss account पनि दिनु पर्यो। कसको? फरेन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको। नेपालमा त आउने भन्यौ तिमीले प्लान के हो त, पर्पोज्ड बिजनेस प्लान के हो, बिजनेसको स्ट्राटेजी के हो, कस्तो खालको ट्रान्जेक्सन गर्ने हो, इन्टरनल कन्ट्रोल कस्तो छ, रिस्क म्यानेजमेन्ट कस्तो छ भन्ने कुरा पनि डिटेल दिनु पर्यो। छैटौँ नम्बरमा के छ त भन्दाखेरि डिसिजन र के हो त भन्दाखेरि authority granted by regulatory body of concern country. अब त्यहाँको सरकारले हुनसक्यो, कन्ट्रीले होइन, कन्ट्री भनेको सरकारले के गर्नु पर्यो त भन्दाखेरि डिसिजन दिनु पर्यो। डिसिजन कसको भनेको फरेन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको। And authority shall be guaranteed by regulatory body भनेको अब इन्डिया हो भने आरबिबी हो, अफ the concern country हो, भनेको authority guaranteed by regulatory body of concern country भनेपछि यति छवटा पोइन्ट हामीले हेर्नु पर्यो एडिसनल। त्यसपछि त एनआरबीले यदि एप्रोप्रिएट ठान्छ भने यस्ता कुराहरू डकुमेन्ट डिटेल एकदम भ्यालिड ठान्छ भने 120 दिनभित्र चाहिँ के गर्न सक्छ भन्दाखेरि एप्रुभल दिन सक्छ, प्रायर एप्रुभल दिन सक्छ। त्यसपछि foreign bank and financial institution होइन, with approval from the Nepal Rastra Bank take a ownership of local bank and financial institution as a के भएर भन्दाखेरि as a joint venture by completing the procedure prescribe by the Rastra Bank. भनेको फरेन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले by the approval of the Rastra Bank हो भने के गर्न सक्छ भन्दाखेरि share ownership of the local bank and financial institution as a joint venture लिन सक्छ। र यो एक्ट कमेन्समेन्ट हुनुभन्दा अगाडि नै हैन इन्भेस्टमेन्ट गरेको छ फरेन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले भने चाहिँ त्यो यो एक्ट आइसकेपछि पनि कन्टिन्यू हुन्छ भन्छ है त। भनेको investment of the foreign bank and financial institution in any bank and financial institution before commencement of the act shall be continued. यो कुरा हामीले सेक्सन 5मा हेऱ्यौँ। सेक्सन 5मा के के हेऱ्यौँ भन्दाखेरि हामीले फरेन इन्भेस्टमेन्टको कुरा हेऱ्यौँ। फरेन इन्भेस्टमेन्टमा हामीले कुनै पनि foreign bank and financial institution shall make an application होइन, for incorporation of bank and financial institutions with joint investment होइन, joint investment with the corporate body अथवा Nepalese citizen or subsidiary company and following additional document shall be provided to the Rastra Bank for prior approval. कतिवटा भन्दा छवटा। के के चाहियो? एमओए एओएको कपी चाहियो र रजिस्ट्रेसन अफ सर्टिफिकेटको कपी चाहियो र क्यापिटल स्ट्रक्चर के के छ भन्ने कुरा पनि जान्नु पऱ्यो। अनि आफ्नो कन्सर्न कन्ट्रीमा चाहिँ लाइसेन्स अप्टेन गरेको त्यसको कपी चाहियो, प्रिन्सिपल प्लेस अफ बिजनेस चाहियो, लास्ट 3 वर्षको audited balance sheet, profit and loss account चाहियो। नेपालमा आएपछि बिजनेस प्लान के हो, बिजनेस स्ट्राटेजी के हो, कस्तो टाइपको ट्रान्जेक्सन गर्ने हो, इन्टरनल कन्ट्रोल के कस्तो छ, रिस्क म्यानेजमेन्ट कति छ भन्ने कुरा हेर्नु पऱ्यो। र डिसिजन र authority that is granted by the regulatory body from the concern country, यो कुरा पनि हामीले हेर्नु पऱ्यो। अब सेक्सन 6मा जाउँ। सेक्सन 6मा के भन्छ त भन्दाखेरि यहाँ पनि के हो त भन्दाखेरि अब यही इन्कर्पोरेट गर्नेको कुरा छ। भनेको prior approval for opening branch office of bank and financial institutions। भनेपछि सेक्सन 5 र सेक्सन 6मा हामीले के छुट्याउनु पऱ्यो त भन्दाखेरि सेक्सन 5मा के थियो भन्दाखेरि इन्भेस्टमेन्ट गर्ने कुरा थियो होइन, जोइन्ट इन्भेस्टमेन्ट गर्ने कुरा थियो कुनै पनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा। भनेको joint investment with corporate body हुनसक्छ, सिटिजन अफ नेपाल हुनसक्छ अथवा सब्सिडारी कम्पनी भनेर हामीले सेक्सन 5मा हेरेको थियौँ भने अब यहाँ चाहिँ यदि ब्रान्च अफिस खोल्न पऱ्यो भने चाहिँ हामीले के दिनु पऱ्यो त, के गर्नु पऱ्यो त भन्ने कुरा छ। सेक्सन 5 र सेक्सन 6 छुट्टै सेक्सन है, छुट्टै कुरा छ। भनेको prior approval for opening the branch office of bank and financial institutions। अब यसमा पनि मेनली फोकस त फरेन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले नेपालमा ब्रान्च अफिस खोल्न पऱ्यो भने के कस्ता डकुमेन्टहरू कसरी खोल्छ भन्ने कुरा चर्चा गरेको छ। भनेपछि if any international rated foreign bank and financial institution होइन desires to open the branch office in the Nepal for doing banking transactions अथवा नन ब्याङ्किङ ट्रान्जेक्सन छ भने चाहिँ prior approval of the Nepal Rastra Bank shall be made for opening such branch office। भनेपछि पहिलो नम्बरमा त प्रायर एप्रुभलै चाहियो फर ओपनिङ होइन ब्रान्च बाई कसले भन्दाखेरि एनी इन्टरनेसनल रेटेड हुनु पऱ्यो foreign bank and financial institution। त्यसपछि application to NRB for prior approval भनेपछि प्रायर एप्रुभल त चाहियो। अब application shall be made to Rastra Bank होइन along with capital and fee as prescribe by the Rastra Bank र एप्लिकेसन पनि दिनु पऱ्यो भन्ने कुरा छ। 3 नम्बरमा अब डकुमेन्टकै कुरा आउँछ, के के डकुमेन्ट दिने त भन्ने कुरा। अब हामीले चाहिँ सेक्सन 5मा जति 6वटा पोइन्ट पढ्यौँ नि, सेक्सन 5मा 6वटा पोइन्ट विथ एडिसनल यो 3टा पोइन्ट भनेको अब हामीले चाहिँ यहाँ सेक्सन 6मा चाहिँ यो डकुमेन्टमा 3टा पोइन्ट पढ्दैछौँ, तर त्यो 3टा पोइन्टसितै हामीले सेक्सन 5मा पढेको 6वटा पोइन्ट पनि साथसाथै दिनुपर्छ। अब यो सेक्सन 6मा हामीले के डकुमेन्ट दिँदैछौँ त भन्दाखेरि ब्रान्च अफिस खोल्नको लागि डकुमेन्ट दिँदैछौँ। भनेको while making an application such foreign bank and financial institution shall submit the following detail and document in addition with section 5 को डकुमेन्ट्सहरूसित। भनेको अब यहाँ हामीले 3टा पोइन्ट पढ्नुपर्छ। भनेको एउटा चाहिँ रिटर्न एग्रिमेन्ट अथवा रिटर्न कमिटमेन्ट भन्छ, रिटर्न कमिटमेन्ट होइन that is made by board of director होइन, written commitment that is made by the board of director that it will make available on demand of Rastra Bank the necessary amount होइन for fulfilling its entire liability with regard to business activities of branch or foreign bank and financial institution concerned in Nepal। भनेको चाहिँ अब उस foreign bank and financial institution नेपालमा ब्रान्च अफिस खोल्न खोजिरहेको छ र बोर्ड अफ डिरेक्टरको रिटर्न एग्रिमेन्ट चाहियो कि यदि त डुबिहालिस् भने हाम्रो लगानीकर्ता डिपोजिटरहरू जुन पैसा त्यहाँ छ तैँले चाहिँ त्यो लाइबिलिटी होइन त्यो फुलफिल गर्छस्, मैले जति पैसा तँलाई डिमान्ड गर्छु तैँले त्यति तिर्नुपर्छ भनेर चाहिँ रिटर्न एग्रिमेन्ट चाहियो, रिटर्न कमिटमेन्ट चाहियो होइन। भनेको त्यही नै छ। भनेको for fulfilling its entire liability with regard to business activity। के हो भन्दाखेरि राष्ट्र ब्याङ्कले जति एमाउन्ट पनि नेसेसरी ठान्छ त्यो डिमान्ड गर्छ भने तैँले फुलफिल गर्नुपर्छ है भनेर रिटर्न एग्रिमेन्ट दिन्छ। कसले? बोर्ड अफ डिरेक्टरको रिटर्न कमिटमेन्ट हुनु पऱ्यो। त्यसपछि दोस्रो नम्बरमा के छ भन्दाखेरि description of place where the proposed branch office of the foreign bank and financial will be located। कहाँ हो त अब तिम्रो ब्रान्च अफिस कहाँ लोकेट हुँदैछ त? बुटवल, भैरवा, काठमाडौँ, ललितपुर, भक्तपुर, त्यो कुरा। अनि 3 नम्बरमा detail of possible office bearers of the proposed bank and financial भनेको अफिस बियररहरू को को काम गर्दैछन् त, नेपाली काम गर्दैछन् कि विदेशी काम गर्दैछन् कि, अफिस बियरर कति इम्प्लोइहरू राख्छौ तिमीले, के छ त्यहाँको रेमुनरेसन, कसरी गर्छौ भन्ने कुरा पुरै डिटेलहरू चाहिँ हामीले दिनु पऱ्यो हो। Detail of possible office bearers of proposed bank and financial institution भन्छ, foreign bank and financial institution। यो तिनवटा कुरा हामीले हेर्नु पर्थ्यो। यदि एनआरबीले मानौ कि एडिसनल डकुमेन्ट डिमान्ड गर्यो भने चाहिँ त्यो पनि फुलफिल गर्नुपर्छ। र यहाँ पनि त्यो 120 दिनभित्र चाहिँ यदि एप्रोप्रिएट ठान्यो भने चाहिँ NRB may grant prior approval। र आफ्टर गेटिङ प्रायर एप्रुभल होइन such foreign bank and financial institution shall register the branch office as prevailing law भनेको कम्पनीज ल अनुसार चाहिँ बल्ल रजिस्टर गर्न सक्छ ब्रान्च अफिस।
अब ब्रान्च अफिस रजिस्टर भयो, अब लाइसेन्स त चाहियो नि। अब लाइसेन्स पाउनको लागि के गर्नु पऱ्यो त भन्दाखेरि फेरि राष्ट्र ब्याङ्कमा नमस्ते गरेर एप्लिकेसन बुझाउनु पऱ्यो। के को लागि? लाइसेन्स बुझाउनुको लागि। लाइसेन्सको लागि भनेको document to be submitted with the application to Nepal Rastra Bank for obtaining the license for doing businesses अथवा for doing banking and financial transactions in the Nepal. के के डकुमेन्ट हो त भन्दाखेरि अब सर्टिफिकेटको रजिस्ट्रेसन, अब यहाँ हामीले त रजिस्टर भइयो, अब त्यसको रजिस्ट्रेसन सर्टिफिकेट चाहियो of branch foreign bank and financial institution. त्यसपछि त्यो फरेन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको गभर्मेन्टको एप्रुभल अथवा कन्सेन्ट लेटर चाहियो, त्यहाँको सेन्ट्रल ब्याङ्कको एप्रुभल लेटर चाहियो अथवा रेगुलरिटी अथोरिटीको एप्रुभल चाहियो। त्यसपछि कुनै पनि चेन्जेसहरू यो एप्लिकेसनहरू पठाउँदै गर्दाखेरि कुनै पनि चेन्जेस राष्ट्र ब्याङ्कले माग्यो भने हैन त्यो पनि दिनु पर्यो र अरू कुनै पनि particulars informations that is demanded by the Rastra Bank पनि दिनु पर्यो। भनेपछि लाइसेन्सको लागि एउटा सर्टिफिकेट रजिस्ट्रेसन अनि approval letter from the concern foreign bank and फाइनेन्सियलको respective नेसनबाट चाहिँ कन्सर्न लेटर चाहियो, कसको? गभर्मेन्टको अनि सेन्ट्रल ब्याङ्कको हैन र रेगुलेटरी अथोरिटीको। त्यसपछि यो एप्लिकेसन गर्दै गर्दा र प्रायर एप्रुभल पाउँदै गर्दाखेरि कुनै पनि त्यहाँ चेन्जेसहरू आयो भने चाहिँ त्यो चेन्जेसको डकुमेन्टहरू पनि राष्ट्र ब्याङ्कले दिनु पर्यो फरेन ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले जो ब्रान्च अफिस खोल्दैछ नेपालमा, र राष्ट्र ब्याङ्कले कुनै एडिसनल डकुमेन्टहरू माग्यो भने त्यो पनि प्रोभाइड गर्नु पर्यो। त्यसपछि NRB to grant the approval to do bank and financial transactions within 90 days of applications र यो सबै एप्रोप्रिएट इन्क्वायरी गरेर चाहिँ हैन 90 दिनभित्र चाहिँ एप्रुभल दिन्छ कि तिमी चाहिँ अब लायक छौ ब्याङ्किङ फाइनेन्सियल ट्रान्जेक्सन गर्नको लागि भनेर चाहिँ 90 दिनभित्र उसले के गर्छ, एप्रुभल दिन्छ। यसरी हामीले सेक्सन 3 देखि 6 सम्म हामीले हेऱ्यौँ। अब हामी जाउँ आजको अन्तिम टपिक भनेको सेक्सन 7 भनेको circumstance in which NRB may refuse to grant prior approval. एनआरबीले कस्तो कस्तो सर्कमस्टेन्समा कस्तो कस्तो कन्डिसनमा चाहिँ प्रायर एप्रुभल रिफ्युज गर्छ त भन्ने कुरा हामीले हेरौँ। अब हामीले सेक्सन 4 मा एउटा कुरा पढेका थियौँ, प्रायर एप्रुभल डिनाइ गर्न सक्छ है, कसलाई भन्दाखेरि पर्सन अथवा फर्म कम्पनीजलाई। कस्तो कस्तो खण्डमा भन्दाखेरि त्यहाँ पनिसेबलको कुरा गरेको थियो। यदि कुनै पनि पर्सन अथवा एप्लिकेन्टले ब्याङ्किङ अफेन्स गरेको थियो, चिटिङ फ्रड गरेको थियो, मनी लन्डरिङ गरेको थियो, करप्सन गरेको थियो, किडन्यापिङ ह्युमन ट्राफिकिङको बिहेभियरहरू गरेको थियो र रेगुलारिटी र राष्ट्र ब्याङ्कले इन्भेस्टिगेटेड गरेर चाहिँ उसलाई पनिसेबल गरेको थियो भने चाहिँ त्यस्तो खण्डमा हामीले सेक्सन 4 मा हेरेका थियौँ। सेक्सन 7 मा के हेर्छौँ भन्दाखेरि हामीले अब एप्रुभल नै हैन इन्कर्पोरेट गर्नको लागि incorporation of bank and financial institution अथवा कुनै पनि branch office of foreign bank and financial institution खोल्नको लागि चाहिँ राष्ट्र ब्याङ्कले रिफ्युज नै गरिदिन्छ। कतिवटा खण्डमा भन्दाखेरि, कतिवटा सर्कमस्टेन्समा भन्दाखेरि हामीले सम्झ्यौँ 8वटा पोइन्ट सम्झिनुपर्छ। कतिवटा पोइन्ट? 8वटा पोइन्ट। पहिलो पोइन्टमा यदि नेम हैन नाम चाहिँ के हो त भन्दाखेरि अर्को ब्याङ्कसँग एउटै भयो भने, if the name of proposed bank and financial institutions or financial transactions to be carried हैन by it appears undesirable, suitable छैन, कसको in view of public interest, religion, nationalities or communities. Public इन्ट्रेस्टको हितमा अब कुनै पनि धर्म हैन नेसनालिटिज कम्युनिटिज प्रति चाहिँ के हो त भन्दाखेरि त्यो नाम चाहिँ सुइटेबल छैन, डिजायरेबल छैन भने चाहिँ रिफ्युज गरिदिनु भयो नाममै हैन। त्यसपछि सेकेन्डमा के छ त भन्दाखेरि अब्जेक्टिभको कुरा छ। Objective of bank and financial institution is against the prevailing laws. यो एक्टको अनुसार त्यो एक्टको विरुद्ध चाहिँ अब्जेक्टिभ बनाएको छ भने पनि रिफ्युज गर्ने भयो। 3 नम्बरमा के हो त भन्दाखेरि इन्कर्पोरेसन के छ त भन्दाखेरि टेक्निकल्ली इनएप्रोप्रिएट छ, न त डकुमेन्ट मिलेको छ हैन, न त उसले त्यहाँको अब्जेक्टिभका कुराहरू या एओएका कुराहरू नै राम्रोसित मिलेका छन्, हो, टेक्निकल्ली इनएप्रोप्रिएट छ कि इन्कर्पोरेट गर्नको लागि, त्यो कुरा पनि हेर्नु पर्यो। चौथो नम्बरमा फिजिबिलिटी स्टडी रिपोर्ट हैन, कुनै पनि डिटेल्सहरू, डकुमेन्टहरू र त्यो त्यहाँको इन्फ्रास्ट्रक्चरहरू हेर्दाखेरि हैन के छ त भन्दाखेरि does not provide grounds to believe that it can carry out banking and financial transaction in healthy and competitive manner हैन। त्यहाँको इन्फ्रास्ट्रक्चर हेर्दाखेरि एकदमै कन्जस्टेडहरू जस्तो छ, अब त्यहाँको त्यसले चाहिँ अब फाइनेन्सियल ट्रान्जेक्सन राम्रोसित कन्डक्ट गर्दैन जस्तो लागेको छ, अनि फिजिबिलिटी स्टडी रिपोर्ट हेर्दा पनि खासै चित्त बुझ्दो छैन, डिटेल डकुमेन्टहरू हेर्दा पनि चित्त बुझ्दो छैन भने रिफ्युज गरिदिन सक्छ एनआरबीले। पाँचौँ नम्बरमा के छ भन्दाखेरि all promoters of bank and financial institution have not signed होइन the MOA AOA, अनि तिनीहरूको नाम ठेगाना पनि स्टेट गरेको छैन, not stating their name, address and number of share subscribe by them। र कुनै पनि विटनेसेसहरू छ भने चाहिँ name and address of witness has not been provided। पाँचौँ कुरा भयो। छैटौँ नम्बरमा के छ भन्दाखेरि सिङ्गल अब्लिगेटर लिमिट भन्छ। के हो त भन्दाखेरि per person share investment limit and share ownership ratio has not been found that to be maintained as specified by the Rastra Bank from time to time। राष्ट्र ब्याङ्कको डिरेक्टिभ अनुसार चाहिँ सिङ्गल अब्लिगेटर लिमिट यति राख्नुपर्छ भन्ने कुरा नै त्यो मेन्टेन गरेको छैन, उसले रेगुलेसन गरेको छैन भने रिफ्युज गर्ने भयो। 7 नम्बरमा के हो त भन्दाखेरि राष्ट्र ब्याङ्कको पोलिसीको एगेन्स्ट गएको छ होइन, relating to incorporation and licensing, इन्कर्पोरेसनको र लाइसेन्सिङको प्रोभिजन विरुद्ध गएको छ, पोलिसी विरुद्ध गएको छ भने पनि रिफ्युज गर्ने भयो। र लास्ट आठौँ नम्बरमा के छ भन्दाखेरि other conditions as prescribe by the Rastra Bank is not fulfilled। राष्ट्र ब्याङ्कले भनेअनुसार चाहिँ कुनै पनि कन्डिसनहरू फुलफिल गरेको छैन भने पनि के हुने भयो भन्दा रिफ्युज हुने भयो। र त्यो रिफ्युज गरेको चाहिँ नोटिस कसलाई दिनु पऱ्यो? एप्लिकेन्टलाई दिनु पऱ्यो विथ स्टेटिङ रिजन, रिजनसहित दिनु पऱ्यो राष्ट्र ब्याङ्कले। भनेपछि एकदमै इम्पोर्टेन्ट छ यो 7 सेक्सन 7। हामीले डाइरेक्ट क्वेसन आउँछ 5 मार्क्समा। हामीले यो 8वटा पोइन्ट सर र हामीले लेख्नु पऱ्यो। एकचोटि रिभिजन गरौँ। फर्स्टमा नेम होइन, नेम अनडिजायरेबल छ भने, अब्जेक्टिभ कन्ट्र्याक्टरी छ भने, अनि इन्कर्पोरेसन टेक्निकल्ली इनएप्रोप्रिएट छ भने, फिजिबिलिटी स्टडी रिपोर्ट कुनै पनि डकुमेन्ट इन्फ्रास्ट्रक्चरहरू चाहिँ त्यहाँको हेरेर चाहिँ does not believe that, does not provide a ground to believe that it can carry out a financial transaction in healthy manner। सबै प्रमोटरहरूको साइन छैन एमओए एओएमा होइन, तिनीहरूको नाम छैन, ठेगाना छैन, कति नम्बर अफ सेयर सब्सक्राइब गरेको छ भन्ने कुरा छैन। त्यसपछि विटनेसेसहरू छन् अथवा त्यहाँको त्यो विटनेसेसको नाम छैन, एड्रेस छैन भने चाहिँ रिफ्युज गर्ने भयो। सिङ्गल अब्लिगेटर लिमिट भनेको per person share investment limit होइन, सेयर ओनरसिप रेसियोजहरू राष्ट्र ब्याङ्कको विरुद्ध गएको छ अथवा राष्ट्र ब्याङ्कले मेन्टेन गर भनेको अनुसार चाहिँ गरेको छैन भने रिफ्युज हुने भयो। र इन्कर्पोरेसन र लाइसेन्सिङको प्रोभिजन्स पोलिसिजहरू चाहिँ फलो गरेको छैन, त्यसको कन्ट्र्याक्ट चाहिँ एगेन्स्टमा गएको छ भने पनि रिफ्युज गर्ने भयो। र लास्टमा अदर हो that is not fulfilled by the bank and financial institutions र इन्फर्मेसन दिनु पऱ्यो। भनेपछि हामीले सरसरी हामीले सेक्सन 3देखि सेक्सन 7सम्म हेऱ्यौँ। एकचोटि लास्ट क्विक रिभिजन गरौँ। सेक्सन 3मा के थियो? Incorporation of bank and financial इन्स्टिट्युसनको कुरा गरेको थियो। सेक्सन 4मा के थियो? Prior approval of Nepal Rastra Bank to incorporate the bank and financial institution। हामीले त्यहाँ 13वटा डकुमेन्टका कुराहरू पढेका थियौँ। त्यसैमा पनि हामीले अब को को पनिसमेन्ट होइन, अफेन्सहरू भएका छन् भन्ने कुराहरू पनि हामीले हेरेका थियौँ त्यही सेक्सन 4मा। सेक्सन 5मा के गर्यौँ भन्दाखेरि फरेन इन्भेस्टमेन्ट हो, जोइन्ट इन्भेस्टमेन्ट भएर चाहिँ यहाँ नेपाल अब ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ जोइन्ट इन्भेस्टमेन्ट गर्न सक्छ भन्ने कुरा हामीले गरेका थियौँ। कोसित भन्दाखेरि एउटा कर्पोरेट बडी, त्यसपछि सिटिजन विथ नेपाल र सब्सिडियरी कम्पनीसित त्यहाँ हामीले डकुमेन्ट, एडिसनल डकुमेन्ट 6वटा पोइन्ट हेरेका थियौँ। सेक्सन 6मा के हो भन्दाखेरि फरेन ब्रान्च खोल्न सक्छ भन्ने कुरा हेरेका थियौँ। सेक्सन 5को एडिसनल डकुमेन्टसितै होइन, सेक्सन 5को डकुमेन्टसितै एडिसनल हामीले 3वटा डकुमेन्टहरू हामीले हेरेका थियौँ प्रायर एप्रुभलको लागि। त्यसमा पनि अनि लाइसेन्स अप्टेन गर्नको लागि चाहिँ हामीले 3-4वटा पोइन्ट हेरेका थियौँ। त्यसपछि सेक्सन 6मा, अब सेक्सन 7मा त रिफ्युजलको कुरा हामीले हेरेका थियौँ, 8वटा पोइन्ट हेरेका थियौँ। तपाईँहरूले सरस्वती एकचोटि यसलाई क्विक रिभ्यू गर्न सक्नुहुन्छ है त। आजको लागि यति। र अर्को हाम्रो सेसनमा के हेर्छौँ त भन्दाखेरि च्याप्टर 3 हेर्छौँ, एकदम इम्पोर्टेन्ट छ यो पनि, provision relating to securities transaction। Security ट्रान्जेक्सनमा प्रोस्पेक्टसको कुरा छ होइन, अनि कति सेयर एलटमेन्ट गर्ने भन्ने कुरा छ, त्यसपछि अनि बाइब्याक अफ the सेयरको कुरा छ, अनि यदि प्रमोटरको सेयर हामीले बेच्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा छ। यो कुरा हामीले यसमा चाहिँ मेन तिनवटा सेक्सन हेर्छौँ। एउटा section 9 allotment of share, section 11 sale or pledge of share by promoter, र सेक्सन 13 भनेको बाइब्याक अफ सेयर भनेको prohibit on purchase by bank and financial institution of its own share भनेको bank and financial institution shall not purchase its own share or lend money against security of its own भन्ने कुरा छ। हामीले यसमा थुप्रै कुराहरू चर्चा गर्नेछौँ। आजलाई यति। Thank so much.